दसैँको सपिङ थोरै मेरो लुगा ड्यान ड्यान।
उहाँको फेरि चोइस मात्र होइन, चोइस पनि दामी हुन्छ नि।
Oh my God, साथीहरू यसो गिफ्ट रहेछ नहेरै फेरि अनबक्सिङ गर्न गइरहेको छु दसैँको सपिङ साथीहरू।
सल पनि लगान।
ठिकै छ, के छ त दसैँमा यस्तो लगाए तिहारमा राम्रो लाउँदिस् कसैले दामी लाएर चाहिँ देखाउँदिनँ किनभने छैन दसैँको लुगा चाहिँ खोइ भन्नु भने के भन्ने मैले। So hello everyone, good morning, namaste, welcome back to my channel again. This is me Parimila Shiva. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आज गयो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरकै प्यारी Parimila Shiva. So normally daily vlog गर्ने गर्छु साथीहरू। अनि अहिले चाहिँ साथीहरू दसैँको माहौल छ भन्नुहुन्छ भने अस्ति घटस्थापना थियो अनि त्यस घटस्थापनादेखि त दसैँ सुरु भइसक्यो साथीहरू। So happy Dashain in advance. अब राम्रोसँग दसैँ विस चाहिँ फेरि दसैँकै दिन गर्छु ल साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ म उता पसल जान आँटेको, ड्युटी पसल जान आँटेको होइन। अनि त्यही भएर आज चाहिँ कस्तो मलाई भ्लग गर्न मन लाग्यो अनि भ्लग गरिदिउँ न त। एक दुई दिनमा भए पनि मैले हजुरहरूलाई अहिले भ्लग दिइरहेको छु नि त। सो आज पनि गरिदिउँ न त भनेर सो भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। यहाँ अहिले चाहिँ बिहानको कति बजिरहेको छ, 8 बजिरहेको छ। हतार हतार गरेर म भ्लग स्टार्ट गर्दैछु ल। हाम्रो यहाँ कालु के गाल्दैछिन्? कालु कालु के भाइ कालु मान्छे एकछिन गीत नबजा ल। सो मेरो दिदी यहाँ छे। हेलो, गुड मर्निङ।
हेलो, मर्निङ।
के छ खबर? दसैँ कति आउँदैछ?
दसैँ ठिक ठिकै आउँदैछ।
ठिक ठिक आउँदैछ? मलाई पनि ठिक ठिक आउँदैछ। तर अहिले यहाँ बहिनीहरूले गीत बजायो कि फेरि ओहो गीत दसैँ गीत सुनेपछि
आज चाहिँ मलाई अब चाहिँ दसैँ आएछ है जस्तो लाग्यो। बिहानै गीत बजाउँदै थिएँ।
आम्मामा के साह्रो अनुहार टल्केको राम, टलक्क छ त अनुहार त चमक आइरहेको छ।
कस्तो टल्केको?
मेरो अनुहार पनि त्यस्तै भइरहेछ। मेरो त फ्यास खस्रे मुसा जस्तो उयो खस्रे भ्याएको त जस्तै होला। यसको अनुहार हेर्नु ल, चान टल्के जस्तो टलक्कै छ त। कस्तो साह्रो क्लियर भएको यसको फेस चाहिँ। यसले पनि केही त लाउँदिनँ। मेरो चाहिँ फेरि जे लाए पनि यस्तै हो कि, हुन त म पनि केही लाउँदिनँ, तर लाए पनि नलाए पनि मेरो अनुहार चाहिँ फ्यासै हो क्या अनुहार चाहिँ फेरि।
किसिमै राम्री देखिरहेछ त तिमीलाई नि। अनि तिमी पनि राम्रो हो।
सो साथीहरू है, अनि अहिले चाहिँ म ड्युटी जान आँटेको। अनि आज चाहिँ मैले मेन देखाउन खोजेको कुरा के हो त भन्नुहुन्छ भने साथीहरू है, यहाँ चाहिँ मेरो होइन हाम्रो, जाउ न स्कुल तिमी किन टल्ला पर्छ जाऊ। साथीहरू यहाँ चाहिँ कस्तो फेरि चुटेको झर आएछ, जा न के भयो स्कुल ढिलो भइसकिसक्यो, जा छिटो।
कति भयो?
कोही कति भयो थाहा छैन, यहाँ भिडियो भइरहेछ। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ दसैँको सपिङ थोरै छैन भन्नुहुन्छ होला, थोरै त छैन, थोरै नै छ। हजुरहरूको चाहिँ धेरै हुन्छ होला, हाम्रो चाहिँ अलिकति थोरै नै छ। त्यो साथीहरू मैले चाहिँ अस्तिदेखि हामीले खास गरी तिज नआउँदैखेरि दसैँको सपिङ गरेको होइन। अनि तिजको सपिङ सबै लाएर ढुट्टो पारेर थन्काइसक्यौँ न दुई किन
पोल्न पोल्न
नलाए मैले एकचोटि त धुन पाएको छुइनँ। अनेस्ट रिभ्यू दिइरहेको छु होइन मैले। अब त्यहाँदेखि अब ड्युटी गएको गर्नु पर्यो, धुन पाइनँ मैले। अनि उहाँ त्यो फोहोर मैला तर एकचोटि लाग्यो त्यसो मैला पनि हुँदैन, ठिकै छ होइन। त्यही पनि त्यो थन्किरहेको छ उहाँ फोहोरमा। सो साथीहरू अनि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले तिजभन्दा अगाडि दसैँको सपिङ गरेको थियौँ। अनि मैले चाहिँ खास गरी यसको महासायको फोनमा, मेरो यो फोन नयाँ आएको थिएन नि त, यो महासायको फोनमा भिडियो बनाएको थिएँ। अनि हाल्नु पर्यो दसैँ आउनुभन्दा अगाडि बनाउनु पर्यो भनेर लु अब चाहिँ ले त टाइम भयो साह्रो भनेको छैन भिडियो, लु छैन भिडियो, कोही डिलिट गर्दै त हालेको थिइनँ त।
अनि उहाँले डिलिट गरिदिनु भएछ।
अब त्यस्तो मिहिनेत गरेर बनाइसकेपछि भिडियो कस्तो रिस उठ्छ होइन साथीहरू। अनि त्यही भएर अब देखाउनु त पर्ने छ, जसरी पनि देखाउनु त पर्यो। अनि यी देखाइहाल्छु नि म त, देखाइदिएँ।
अन्त यो पनि देखा।
यी यो देखा दसैँको सपिङ हाम्रो यति रहेको छ साथीहरू। अनि अब यो चाहिँ अहिले ओभर एक्टिङै गरी केटाकेटी जस्तो गरी भन्नुहुन्छ होला। हो नि, म केटाकेटी के गर्नु होइन, यतिको त गर्नै पर्यो साथीहरू। अनि तिजभन्दा अगाडि दसैँको सपिङ गरेको थिएँ, अनि मलाई देखाएको थिएँ, अनि भिडियो चाहिँ हाल्नै पाइनँ, अनि फेरि देखाएको नि उहाँ त्यसरी होइन देखाउनु त पर्यो दसैँको।
देखाउनु त पर्यो दसैँ भयो भने होइन,
फेरि अब यत्रो डेली भ्लग गरिन्छ होइन, दसैँको लुगा चाहिँ खोइ भन्नु भने के भन्ने, मैले उहाँ जोगमुनीबाट लिएर आएको हो नि त हामीले आधी सामान चाहिँ, अनि आधी सामान चाहिँ यहीँ किनेको।
किनेन कि क्या होइन।
अनि जोगमुनीमा म त जोगमुनी गएर आएँ, विदेश गएर आएँ भने, अनि दसैँको सपिङ गरेँ त मैले भनिनँ, देखाइनँ, अनि त्यो त देखाउनु त पर्यो होइन साथीहरू। अनि त्यही भएर आज चाहिँ म यहाँ हामीले के के ल्यायौँ त दसैँको सपिङ देखाइदिएँ त, के के ल्यायौँ त दसैँको सपिङ भनेर अनबक्सिङ गर्न गइरहेको छौँ दसैँको सपिङ साथीहरू। अहिले भर्खर खोजेर बुहारीलाई मागेर उसको लुगाहरू सबै मागेर, अनि मेरो लुगाहरू पनि सबै ऊ मेरो लुगा त यहीँ थियो, उहाँ माइसाले राख्नु भएको थियो, उहाँलाई मागेर बुहारीको लुगा मागेर सो ल्याएर कलेक्सन गरेर यहाँ फेरि देखाउन आँटिरहेको छु साथीहरू। सो के के ल्याएँ त देखाइदिन्छु ल। फर्स्ट अफ अल म के देखाउनु भन्नु त, मेरो लुगा मेरै गर्छु नि।
स्टार्टिङ चाहिँ तेरो गर्न।
कहाँ
उहाँको चाहिँ फेरि एकदम जहिले उहाँ चाहिँ हिरोइन हो नि पहिल्यैदेखि, फेरि उहाँको चाहिँ एकदम महँगो पनि राम्रो पनि, हाम्रो हुँदैन त्यस्तो, हाम्रो हुँदैन।
त्यहाँ एकछिन कस्तो भन्न ल सुना त्यहाँ।
उहाँको चाहिँ जहिले जहिले दसैँ तिहारमा हामीले अब 3000को कुर्ता सुरुवाल लायौँ भने उहाँलाई चाहिन्छ 7000को। हामीले अब 2000को पाइन्ट किन्यौँ भने उहाँलाई चाहिन्छ 5000को। त्यस्तो हुनुहुन्छ उहाँ चाहिँ।
ए भयो, अति चाहिँ नभने 5000को भने 3000को भन्छ।
आमा, यो त थर्काइ थर्काइ दिदीलाई भन्न लागिरहेछ।
साथीहरू यहाँ छ मेरो लुगा ड्यान ट्यान टिन आङ टिन आङ टिन आङ।
लुगा चाहिँ कता उल्टो कता।
यस्तो कस्तो लुगा चाहिँ फेरि झत्तै पुस्ने जस्तो एउटा थ्रिप्टमा दिदीले भनेको छ नि, त्यो हाम्रो घरमा पुस्ने पनि लुगा हुँदैन कि त्यस्तो थ्रिप्टमा हेरेर देख्नुहोस् न।
यो चाहिँ कस्तो दामी छ क्या होइन साथीहरू, यसको क्वालिटी पनि एकदम दामी क्या।
स्काई ब्लू छ कि यो चाहिँ घटाउनु पर्ने छ साथीहरू। यस्तो छ, एकचोटि लगाएर देखाइदिउँ कि होला, एकचोटि भिडियो अफ गर्न त अनि कहाँ यहाँ साथीहरू छ मलाई ला भित्र यो हो नि त।
लगा न,
तर मैले यो घटाउनु पर्छ होला भन्दै हिजो पनि सोच्दै थिएँ, त्यही त सोच्दै थिएँ, लास्टमा बाँध्ने रहेछ क्या, बिर्सेछु।
घटाउने किन हौ, त्यो बाँध्ने छ त। ल त्यो बाउला चाहिँ घटाउनु पर्यो भने पर्ला।
त्यो साथीहरू यहाँ अलिक पर्छ, म अलिक यो हात लुतो भयो क्या मेरो बाउलाई। साथीहरू ए खाना न ल
ओइ त्यो विदेशीको सुटकेस फाल्छ है।
ओ my God साथीहरू देख्न सक्नुहुन्छ यहाँ त।
सल पनि लगा न एकचोटि, कति राम्रो सुहायो क्या।
वा मेरो चोइस कहिले चाहिँ नराम्रो हुन्छ फेरि, सुनाउँदैन हौ त्यहाँ, ए त्यहाँ भन्दैन।
उहाँको चोइस एकदम राम्रो, घटिया चोइस चाहिँ मेरै हुन्छ, म चाहिँ छान्नै जान्दिनँ क्या।
अनि मलाई दसचोटि सोध्छ यसले,
उहाँको चाहिँ फेरि उहाँको फेरि चोइस मात्र होइन, चोइस पनि दामी हुन्छ नि।
यसले चाहिँ यस्तो हो क्या, मलाई नसोधी प्रायः लुगा किन्दिनँ कि, अनि मैले झुकझुक गर्दा अँ ठिकै छ भनेको लुगा किनी भने यसलाई पनि चित्त बुझ्दैन। मैले त्यति बेला पनि यसलाई अँ ठिकै छ भनेको थिएँ, मलाई चाहिँ मन परेको थिएन, तर अँ ठिकै छ भनेको थिएँ किनी। अरू बेला चाहिँ मलाई दसचोटिहरू बुइनी मन पऱ्यो, उसलाई जति मन परेको छ नि लुगा मलाई मन परेन भने त्यो किन्दिनँ नि फेरि यसले। मलाई मन परेपछि मात्रै किन्छु। मेरो भाइ पनि त्यस्तै छ, मलाई मन परेको लुगा मात्रै मेरो चोइसमा लाउने क्या यसले। र
किनभने अहिले म आफै किन्ने भयो नि त, त्यही भएर के।
साथीहरू देख्न सक्नुहुन्छ मेरो लुगा चाहिँ यस्तो छ दसैँको साथीहरू। वा
किसिमै राम्री देखियो नि, मान्छे राम्री छ कि लुगा राम्रो, घुम्देऊ त एकचोटि। किसिमै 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 एकचोटि उफ्रिदेऊ न।
यो त ओभर एक्टिङ भयो जस्तो हुन्छ होला, भए पनि होस् ताले भयो। यसो साथीहरू यहाँ देख्न सक्नुहुन्छ, वा स्काई ब्लूमा भएर झन् दामी भयो क्या नि। यो हटाउनु हो कस्तो बिर्स्नु पर्ने।
अरे
साथीहरू देख्न सक्नुहुन्छ स्काई ब्लूमा छ क्या यो चाहिँ दामी। हेर्नु त यी यहाँ उभियो
ओइ अहिले त फुट्छ नि,
एकचोटि ल धेरै लड्यो
कस्तो पागल जस्तो हौ।
साथीहरू। यस्तो छ देखिहाल्नु भयो, भरे पनि म देखाइदिएँ भयो। यो पसल लगेर आज यसको पनि मर्मत गर्नुपर्छ साथीहरू। यस्तो छ, कस्तो देखियो कस्तो छ। मेरो चोइस त खासै नराम्रो चाहिँ हुँदैन, त्यही पनि कस्तो छ चाहिँ भनिदिनु होला ल। सो अब
भनेपछि तिमीलाई डाउट चाहिँ छ, डाउट छ
डाउट होइन, उहाँलाई हेर्दा सोधेको पनि कस्तो छ। मलाई त म अरूको चोइसमा कहिले किन्दिनँ, मलाई मन परेको किन्छु, थाहा होला नि त्यो त।
हो।
साथीहरू यत्तिकै यही लुगामा देखाइदिन्छु ल, दसैँको लुगा।
अब
ए होइन, यो त खोल्छु हौ, खोलेर देखाइदिन्छु। अहिले म लान्छु कि
यो चाहिँ कहिले हिजो लिएको होइन?
साथीहरू। यो त होइन, नदेखा न हौ, यो त कहाँ देखाउन आँटेको? यो त यो अर्डर आएको सामान कहाँ देखाउनु?
ए हो, ए
ल यो चाहिँ लेखेर यहाँ छ अर्डर आएको सामान यो चाहिँ। अनि यहाँ छ मेरो भाइको दसैँको लुगा, देख्न सक्नुहुन्छ।
अब सिमै राम्रो
ओ my God, मैले देखेको थिइनँ। ए राम्रो ल्याएको थियो त, ल
पाइट दामी छ त, मैले सुरुमा दामी देखेँ।
मलाई हुने रहेछ, लु मलाई हुने रहेछ। लु दामी छ प्यान्ट। म गएको भए राम्रो छानिदिन्थेँ भनेको थिएँ, बुहारी गएछ राम्रो छान्दैछ, न त त्यसको चोइस राम्रो छैन क्या, बरु बुहारीले राम्रो छानिदिन्छ। यो मैले छानिदिएको बुहारी र मैले। त्यो साथीहरू यो छ व्हाइट प्यान्ट,
व्हाइट होइन हौ, ग्रे हौ।
यो क्रिमी व्हाइट भन्छ यसलाई, क्रिमी व्हाइट, ग्रे पनि भन्छ। ल ठिक छ, ठिकै छ ल। वा ओ टी सर्ट पनि ए दामी किनेछ, हुन्छ मलाई।
मलाई हुन्छ भन्न अब
उ त्यो प्यान्ट त मलाई हुन्छ, बक्स प्यान्ट म त लाउँछु।
लगाऊ।
यस्तो यहाँ रहेछ है। म के देखाइदिन्छु भने नि बहिनी, दिदी तेरो लुगा ला। यसले चाहिँ फेरि नाइटी जस्तै छ कि यो चाहिँ। ओ योसँग मेल खायो त।
पटेर राखेको कचक कुचुक भइसकेको।
खास साथीहरू यस्तो लुगा यस्तो छ, खासै चित्त बुझ्दै चाहिँ छैन उसलाई मन परेको लुगा। अनि मैले पनि ल ल ल भन्दै, तर यसमा
हामीलाई अब यिनीहरूको जस्तो हाम्रो त रहरे बेला छैन क्या, हामीलाई जस्तो भए नि हुन्छ।
यो त मेरो पसलमा हाम्रो पसलमा पनि छ कि, यस्तै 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 छैन, योभन्दा राम्रो छ बरु। ठिकै छ, के छ त दसैँमा यस्तो लगा, तिहारमा राम्रो लाउदिस्।
ल
म दामी कुर्ता हेरिदिन्छु, त्यहाँ मैले हेरिरहेको छु कि मम्मीको लागि पनि हेरिरहेको छु। अब फेरि मम्मीलाई ल्याइदिएपछि उसलाई ल्याइदिनु पऱ्यो, उसलाई ल्याइदिएपछि बुहारीलाई त छुटाउनु भएन। अनि अब कुर्ता कालेले त लाउँदैन।
यसले त
साथी यहाँ छ। ओ my God, ला यसको लुगा चाहिँ फाल्दैछु। यस्तो छ, देखाइदिइसकेँ है। यस्तो छ यसको लुगा चाहिँ। अब उसले त लाएर देखाउँदिनँ होला, अनि मैले यसरी नै देखाइदिएँ है। अनि कसको लुगा तिमी म भाषा भुङ्गो पारिदिन्छु, मिलाउने काम चाहिँ गर ल, किनभने मलाई हतार छ नि। अनि यो पनि हेर, यो पनि मिला। त्यो साथीहरू यहाँ मेरो अर्को छ लुगा,
त्यो पनि देखा न।
देखाउँछु त। यहाँ छ कर्ट सेट, यहाँ देख्न सक्नुहुन्छ कर्ट सेट।
वाउ, कस्तो दामी हौ।
दामी छ, लाएर चाहिँ देखाउँदिनँ किनभने साथीहरू अरू बेलाहरूमा लाएर देखाइदिन्थेँ, आज मलाई अलिक हतार छ क्या। ओइ के छोड्छ, यस्तो छ कर्ट सेट है। कर्ट सेट भनेपछि अब कतिजनाले बुझ्नुहुन्न, सल भन्नुहुन्छ कि कर्ट सेट भनेको चाहिँ सल बिनाको होला। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो छ, दुईवटा पिस छ। मैले खासै देखाइनँ, यो चाहिँ यति नै देखाइदिएँ। यहाँ देख्न सक्नुहुन्छ। यिनीहरूले पनि दुई दुईवटा किने नि त अस्ति। अब मेरो अलिकति महँगो भयो लुगा, अनि उनीहरूले पनि एउटा थपिएर ल्याए, अनि ठिकै छ नि त ल भनेर छोडिदिएँ मैले। अनि हाम्रो बुहारीले पनि फेरि हाम्रो चोइसमा लिएको होइन यो चाहिँ। मैले यस्तो राम्रो छानिदिएको थिएँ कि मेरो बुहारीलाई लुगा, उसले मन पराएन, अलिक प्राइस पनि महँगै थियो कि। अनि उसले चाहिँ एउटा धेरै प्राइस महँगोको हेरेको थियो, अब त्यस्तो दाम त छैन। अनि ठिक्कको हेर भनेको, ठिक्कको पनि हेरेन, कति राम्रो थियो त्यो। योभन्दा चाहिँ यो पनि राम्रो छ कि, तर योभन्दा चाहिँ तिनीहरू राम्रो थियो क्या अझ। यो पनि मलाई मनै परेको हो कि, तर मैले यो लैजाऊ लैजाऊ चाहिँ भनेको होइन। अर्को चाहिँ मैले लैजाऊ भनेको थिएँ, उसलाई मन परेको लुगा। उसलाई मन परिसकेपछि हामीलाई मन पर्छ कि नपर्छ होइन साथीहरू, हामीले केही भन्ने कुरा आएन। अनि यो छ बुहारीको चाहिँ, मलाई मेन मन नपरेको चाहिँ सुरुवाल क्या।
त्यो मतलब कुरो भएन होइन।
अब यस्तो चाहिँ क्या कस्तो कुर्ता अर्को उता कुर्ता पहाडमा, ऊ सुरुवाल तराईमा भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ यो चाहिँ। अनि त्यही भएर अलिकति यस्तो छ, त्यही पनि उसलाई मन परेको कुरा ठिकै छ। सल चाहिँ यस्तो छ है। यो के हो?
गर्छु
कर्सेट। ओहो तेरो बुहारीको, यो बुहारीको यो कर्सेट चाहिँ मैले छानिदिएको।
मेरो होला बुहारीको
मलाई यस्तो कलर मन परेर उता बसिरहेको थियो, हामी लुगा किन्दै थियौँ, अनि आऊ आऊ हेर भनेर लगिहाल भनेर दुइटा भेटाइहालेँ क्या। यस्तो छ कर्सेट चाहिँ। एउटा कर्सेट त अस्ति बाउको मुख हेर्ने दिनमा पनि लगाएको थियो कि, मैले यहाँ देखाइ चाहिँ दिएको।
यो पनि किनेको है भनेर चाहिँ होइन।
यस्तो छ सुरुवाल।
अनि मलाई त एउटा मात्रै किनिदिएको थिएँ नि, महँगो भयो अरे मेरो चाहिँ है। अनि मलाई एउटा मात्रै किनिदिएको, मैले त यो त आफै हाम्रै पसलबाट लिएर आएको हो नि त यो कर्ट सेट त, मैले हिजो मात्रै किनेको मैले त यो त। अनि अर्को कर्ट सेट छ दिदीको। ए ओइ यो त मैले बिर्सेछु, तिमीहरूको पनि कर्ट सेट छ मेरो पनि हुन्छ भनेर चाहिँ मैले सोचेर लिएको होइन कि। अब उनीहरू पनि दुइटा छ, म पनि एउटा कर्ट सेट लान्छु भनेको त लास्टमा कर्ट सेट सबैको।
अनि यो त कसलेको पनि
तर राम्रो चाहिँ मेरै छ, त्यही पनि पैसा पनि मेरै परेको छ नि त फेरि। त्यो साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ दिदीको
मासाएको भन्न।
उहाँ मासाहरूले क्या। अनि यहाँ छ साथीहरू, लास्ट ढिलो भइसक्यो आज चाहिँ। यहाँ छ आज चाहिँ म खास गरी यही दसैँको लुगा देखाउने भनेर बसेको क्या।
यहाँ चाहिँ के थियो हौ?
यहाँ चाहिँ यहाँ चोलो रहेछ, यो चोलो तेरो हो, मेरो होइन।
चोलो
यो त देखाइसकेको के रह्यो कि सबै रहेन, सकेछ।
केही पनि रहेन।
साथीहरू यस्तो भाँड भैलो भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ, देखाइदिउँ कि क्या हो। यी यस्तो भाँड भैलो भइसक्यो। अब बिचरा उसको काम, उसको काम
यही हो दसैँको सपिङ। बिगार्ने अनि तँ सपार्ने त म त हो त नि।
यस्तो छ साथीहरू। अब म चाहिँ जानुपर्ने हुन्छ किनभने ढिलो भइसक्यो नि त साथीहरू है। पट्याउन आउँछ लुगा सिकाइदिउँ एउटा एकचोटि।
के
कुर्ताहरू त त्यसरी पट्याउनु पर्छ क्या, नत्र अब कुर्ता पसलमा काम गरेपछि अब यत्तिकै डचक दिनु पऱ्यो नि त, मिलेको हुनुपर्छ कुर्ताहरू, नत्र उयो के हुन्छ भन्नु त परेन होइन साथीहरू।
सरी ल, एक्सक्युज मी, कसलाई भन्नुभएको त्यस्तो कुरा?
यसरी हो दिपे छोड्छ, यसो यसो हो क्या, यस्तो यस्तो एउटा देखाइदिन्छु ल, अनि पट्याएर म गइहालेँ।
ए ल
यस्तो छ नि, यता यो गर्ने होइन, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यो यस्तो गर्ने है। पट्टि उयो यस्तो गरेपछि उयो कचक कुचुक हुँदैन क्या जुनमा त्यसै भए।
लु, रमाइलो पो रहेछ त।
सो साथीहरू आजको मेरो आउटफिट चाहिँ यस्तो रहेको छ। अब म सफारी बोलाइहाल्छु अनि ढिला नगरी म जान्छु ल। Bye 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 bye.
Bye bye.
साथीहरू म चाहिँ यहाँ सफारी चलिसकेँ, जाँदैछु पछि। मलाई अस्तिसम्म दसैँ जस्तो लागेको थिएन कि, आज चाहिँ हो कि हो कि दसैँ आयो कि आयो कि जस्तो लाग्दैछ। बिहानै अब हाम्रो घरमा पनि त्यस्तै गीत सुनाएँ। अनि अब यहाँ स्कुल अब आजदेखि छुट्टी रहेछ कि स्कुल, दसैँको टिका लाएर स्कुल कलेज ड्रेसमा साथीहरू जमरासँग टिका लाएर चटक्क परेर आउँछु दसैँ आयो भनेर हिँडेछन्। फेरि हिजोदेखि पछि अलिअलि भिडभिड छ क्या, हिजो बजारको दिन पनि थियो बिहिबार, अनि भिडभिड छ यहाँ। ठुलो मम्मी बोजूहरू पनि हुनुहुन्छ, सँगै जाँदैछौँ हामी। अब यता बिलतिर आउनुभएको, यता बन्द भइसक्यो बिल, अब ए बन्द होइन 10 बजीदेखि खुल्दैन, ब्याङ्क जानु हुने भनेर फेरि माथि गएको ब्याङ्क पनि 10 बजीदेखि खुल्दैन। अब हाम्रै पसलमा एकछिन बस्नुहुन्छ, कुर्ता सुर्ता हेर्नुहुन्छ, लानुहुन्छ। हेर त। सो साथीहरू पसल चाहिँ खोलिसके। अनि यहाँ हाम्रो चारटी लड्की चाहिँ जहिले यहीँ हुन्छन् क्या, यहाँको स्थानीय चारटी लड्की यहीँ हो। यो तिनटी लड्की यहाँ बस्छन् लाइनै मिलेर। यो एक्लै राम्री चाहिँ उहाँ बस्छ क्या, भाउ खाएर बेसी भाउ खान्छ क्या यो राम्री चाहिँ। भन्नेको मतलब यो हो, यसो हेर्दाखेरि आफ्नो बिच्ने कलर दामी छ क्या। हुन त मलाई चाहिँ उयो मनपर्छ व्हाइट, हेर्नु त कस्तो राम्रो राम्रो छ नि। साथीहरू अहिले चाहिँ रात परिसक्यो, मैले दिनभरि चाहिँ भिडियो भ्लग बिर्सेछु क्या, मैले भ्लग बनाउँदैछु भनेर बिर्सेछु। अनि अहिले चाहिँ अब यसो रात परिसक्यो, म घर जाने बेलामा ठ्याक्क याद आयो क्या, अब मैले भ्लग त कन्टिन्यू गरेको छुइनँ।
जाने भने ठिक्क मान्छे आयो एउटा बिक्रिहाल्नु।
उता दाजुहरू आइसक्यो, अब जाने हो। अहिले हिँड भएको थियो होला नि फेरि क्या भन्नु। साथीहरू हामी चाहिँ चल्दिएको हतार हतारमा एउटा न एउटा, म चाहिँ फेरि यस्तो मेरो भुलक्कर बानी छ कि हतार हतारमा म एउटा न एउटा सामान जहिले बिर्सेर हिँडिरहेको हुन्छु। कुनै बेला टिफिन ल्याउनै बिर्सिन्छु, कुनै बेला लानै बिर्सिन्छु, त्यस्तो छ मेरो दिमाग। अहिले पनि हतार हतार सटर लाउने भएर टिफिन छोडेर आइदिएँ। अब भोलि खाना खाइवरी चाहिँ हाल्नुपर्ने हुन्छ। सो मेरो लेना भरे जहरिली आँख मारे। के हो तिमी आउने बित्तिकै मुख बटार्छौ त? ओइ आउनु पाएको छैन के हो बुहारी त? के हो यस्तो? के गर्न खोजेको? घरमा ठिक्क पाइला मात्रै टेक्दैछु, गर्छिन मलाई त दिनुपर्ने ढल्ने गरी तिमीहरूका रग रग।
किन मुखलो पारेको? हाँ,
मैलो पालेको छैन।
किन मुखलो पारेको? हाँ,
मैलो पारेको छैन।
के हो सर चाहिँ उहाँ पर फर्केर सुत्नु भएको छ त। घर आयो, अब नुहाइ धुवाइ गरेर आउँछु म। टाउको चिलाइरहेको छु कि मेरो, नुहाइ धुवाइ गरेर आउँछु। के छ बहिनी तिम्रो खबर? ठिक छौ? काम कतिको भयो आज? पेलाई दह्रो भयो क्या?
तिमीहरू कहिले चाहिँ लाउँदैनौ र मलाई?
किन अनुहार चम्केको? किन अनुहार चम्केको? किन अनुहार चम्केको यसको? के छ? राम राम,
आएदेखिको यिनीहरूले मलाई खेत खन्न लगाएको, घरि खेत खन्न लाउँछन्, घरि के न, एक महिना त आरामले बस्छु भनेको।
यसको अनुहार जति चम्किरहेछ मेरो पनि त्यस्तै चम्किरहेछ। टलक्क टल्के ग्लास स्किन।
ए अनि अनुहार चम्किँदाखेरि चाहिँ नि अर्कालाई पड्काउनु
म पनि अब यस्तो स्किन केयर गर्छु, यस्तो अनुहार गर्छु है, नुहाएर आइहाल्छु। के त कसम है। तेरो लागि एउटा गिफ्ट छ, आँखा चिम्मा गर्दा।
कसम के हो भन्दै
आँखा चिम्मा गर्न, आँखा चाहिँ नखोल्ने फेरि। साथीहरू तपाईँहरूलाई त मैले अघि देखाइसकेँ होइन, यसलाई चाहिँ देखाएको छु। त्यो पुलुक पुलुक हेर्दैछ,
छैन, कसम कसम छैन,
नहेर यसो साथीहरू, यसको गिफ्ट रहेको छ, नहेर है फेरि
हेरेको छुइनँ।
गिफ्ट यसको। हात थाप हात, आँखा नहेरी है, आँखा नहेरी थाप ल। कति फुर्केको थियो होला, ला बहिनीले के ल्याइदिने होला, कस्तो फुर्किरहेको थियो होला। ला त
के के नै ल्याइदिन्छु भने, तर thank you.
यो पनि गिफ्ट त हो नि।
मलाई चाहिरहेको थियो, thank you.
ओइ लिपस्टिक लगाइदिने। त्यहाँ मेरो चार्जरमा चार्ज नलगा नि फेरि।
मेरो टाउको ल
फेरि
ओइ लाज सरम लाग्दैन अर्काको चार्जर चाहिँ उसले लाएर लाएर नयाँ चार्जर बिगारिदिन्छ नि।
ए तेरो त्यो सस्तोको चार्जर 300को चार्जर चाहिँ कतिको चार्जर हो त्यो?
अहिले त्यस्तो भन्ने सरी ल, एक्सक्युज मी, कसलाई भन्नुभएको यस्तो कुरा?
कतिको चार्जर?
300 गरे 800-900को चार्जर हो त्यो,
कतिको? 500? म चार्जर चिने क्या?
3 गाडीमा किनेको त्यो मैले
यो चार्जर 800-900 को अरे।
मर्ने गरी दिन्छु। अनि
ऊ मेरो हेर्न 1500 चार्जर त्यस्तो हुन्छ। हेर त 1500को चार्जर।
कुन तँले त त्यो टाउको दे त
ऊ टाउको भएन भने भोलि अर्कै ल्याइदिन्छु।
हुन्छ।
हुन्छ। बिचरा कति खुसी भइसकेको थियो होला, केही नै हो गिफ्ट भनेर खुसी भइसकेको थियो होला, तर अनफर्चुनेटली स्याड न्युज।
केही छैन, भोलि पर्सि कमाएर देलिस् नि त।
के को एक्सपेक्ट गरेको थिइस् तैँले?
मैले केही एक्सपेक्ट गरेको
थिइस् होला केही त।
थिइनँ, केही चाहिँ ल्याइदिस् होला, तर त के हो भनेर चाहिँ थाहा थिएन। बा मलाई के मनपर्छ भन्ने कुरा के पत्तो पाएको थिइस् कि बा त्यही ल्याइदिस् कि भनेर सोचेको थिएँ। एक्सपेक्टेसन के अरे, के भन्छ, एक्सपेक्टेसन एक्सपेक्टेसन
के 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 अरे भन्न भन् भन्।
के भयो? एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
Expectation versus real.
Expectation versus reality त काट्नु
एक्सपेक्ट पनि भन्दैन क्या, एक्सपेक्टेसन भर्सेस
एक्सपेक्टेसन चाहिँ होला हौ।
ओइ expectation versus reality. Expectation versus
expect ऊ अहिले त आयो त फेरि, अहिले त आयो त फेरि, अहिले त आयो त फेरि। Expectation versus reality होइन, एक्सपेक्टेसन भर्सेस रियालिटी यस्तो हो कि हामीलाई इङ्ग्लिस नआउने होइन कि बहिनी, त बोल्ने बेलामा चाहिँ आउँदैन क्या।
versus real के अरे? यस, एक्सपेक्टेसन भर्सेस रियालिटी यस्तो हो क्या। हामीलाई खास गरी कि हाम्रो बोली खोइ के हो, पहिले हाम्रो पहिले जन्मिँदाखेरि काट्दै थियो क्या जिब्रो। हाम्रो प्रायः यस्तो राम्रो प्रोनाउन्सिएसन गर्ने बेलामा चाहिँ हाम्रो जिब्रो लडबडिन्छ क्या।
अनि अहिले यहाँनिर ग्रुपै बसेको त्यतिखेर इङ्ग्लिस बोल्नु परोस् त फेरि शुद्ध शुद्ध हुन्छ।
क्यामेरा अगाडि ठडेको बेलामा चाहिँ आएको इङ्ग्लिस पनि आउँदैन।
बस हो।
केही नै भन त बाबा। चादरले दिए।
त्यो अघिको वाला स्टेप हान्न।
चादरले दिए पनि।
टुक्क।
आयो।
आयो। सो साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भएर आइसकिसकेँ। अब चाहिँ खाना खानु पर्ने हुन्छ। खाना पनि अब के खानु भन्दा पनि आज त मैले त्यस्तो खाजाहरू आजकल मलाई खानु मन लाग्दैन क्या, त्यस्तो अस्ति थुक्पा खान्छु कि जहिले, अनि कस्तो भोक लाग्दैन है। अनि त्यही भएर अहिले चाहिँ थोरै थोरै, अघि चाहिँ 30को मात्रै चटपट खाएको, थोरै भोक लागोस् भनेर। अनि अब चाहिँ खाना खानु पर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ हजुरलाई देखिहाल्नु भयो, मैले आज दसैँको सपिङ देखाएको थिएँ, अस्ति देखाउन पाइनँ नि त, अनि देखाएको थिएँ। अनि एउटा कुरा चाहिँ छुटाएको छु क्या, मैले दसैँको स्यान्डल त देखाउनै बिर्सेछु। तर फेरि फेरि के देखाउनु होइन, अघि देखाइहाल्यो सकिहाल्यो, के देखाइदिउँ होस् देखाइदिन्छु। कता छ फेरि थाहा छैन क्या, देखाउनु फेरि झर्को होला। ए यहाँ रहेछ, यहीँ छँदैछ, यहाँ छ साथीहरू, देख्न सक्नुहुन्छ मेरो दसैँको स्यान्डल यस्तो छ। कस्तो यो त लाएर पुरानो भयो जस्तै भयो जस्तो भएछ। यो चाहिँ गमसमले हो कि यो लगाएको भने यो एकचोटि पनि लागेको छैन, यो चाहिँ नयाँ हो। मैले चाहिँ यो खास गरेर अन्दाजमा किनेको कि मैले खास गरेर अर्कै हेरेको थिएँ नि त, अनि दिदीहरूले पनि त्यही हेरेर क्या, अनि मलाई फेरि सेम सेम हेऱ्यो भने मन पर्दैन जुत्तो भने, अनि लुगा पनि मैले अर्कै हेरेको थिएँ, दिदीहरूले त्यही मन परायो, अनि मैले चाहिँ त्यो किनेको हो क्या। अनि चप्पल पनि स्यान्डल पनि अर्को हेरेको थिएँ कि त्यो तिनीहरूलाई मन परायो, अनि यही उठाएर हिँडेको। लास्टमा मेरो अम्ब्रेलासँग त म्याचिङ खाएछ हौ, चप्पल जुत्ता त एउटै सेम भएछ जस्तो साथीहरू। अनि दसैँको सपिङ चाहिँ हाम्रो चाहिँ दामी तरिकाले भयो। तपाईँहरूको कतिजनाको भइसकिसक्यो, आधीको भन्दा पनि पुरेको त भइसक्यो होला। अब यसो छुट्नेहरूको चाहिँ एक दुई दिन, अब दसैँ आउनु कति दिन बाँकी छ र, 2 दिन 3 दिन मात्रै बाँकी छ। सो राम्रोसँग दसैँ मनाउनु होला एडभान्समै, ह्याप्पी दसैँ भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया, thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया, बाई बाई, गुड नाइट।